ए साँच्ची, भोलि 5 बजीतिर बार्बिक्यू गर्ने सोचिरहेको, के छ तिमीहरूको प्लान?
भोलि 5 बजे ठिकै छ, हामी आउला नि।
अनि आयुष, तिम्रो?
5मा? अँ, फ्री नै छु।
असम। ओ नमस्ते नमस्ते।
नमस्ते अङ्कल, नमस्ते।
नमस्ते अङ्कल।
ओ my God, तिमीहरू सबै यता? ल हेर, अस्ति न्युयोर्कबाट हराएको भनेको मान्छे पनि यहाँ आइपुगिसकेछ।
हामी सबै।
ओहो, अपिलको छोरा होइन?
हो अङ्कल,
ल, छोरालाई कहिल्यै विदेश नपठाउने भन्थ्यो उसले।
बस्नुहोस् न अङ्कल।
अनि के छ त, कसरी चल्दैछ अमेरिकामा?
हाम्रो त सबै ठिकै छ अङ्कल।
अमेरिकाको लाइफस्टाइल यस्तै त हो नि। मन्डे टु फ्राइडे काम गर्यो, स्याटरडे सन्डे घुमघाम गर्यो, रमाइलो गर्यो।
घर टु अफिस, अफिस टु घर, यस्तै त हो नि अङ्कल।
अब के त सधैँ यतै कि नेपाल पनि फर्कने?
फर्केर के गर्ने अङ्कल, कामै पाउन गाह्रो छ त्यता। अब यतै ग्रिन कार्ड एप्लाई गर्ने, यतै सेटल हुने।
हो भने फर्किने त मन छ नि, तर के गर्ने?
है, त्यस्तो भनेर कहाँ हुन्छ? आफ्नो देश भने आफ्नै हुन्छ। यहाँ त सिप सिक्ने, अलिअलि पैसा कमाउने अनि आफ्नो देश फर्कने, देश बनाउने। तिमीहरू जस्तो युवाले यस्तो कुरा गर्न सुहाउँदैन।
सर्टिफिकेट्स र सिप भएर के गर्ने त्यहाँ? चाकडी चाप्लुसी के के हो के के।
हो भने बरु यतै ठिक छ, कमसेकम सिप अनुसारको काम त पाइन्छ यहाँ।
भनेपछि कुरा बुझियो, अब तिमीहरू कोही फर्कनेवाला छैन। अमेरिका त चुम्बक जस्तै रहेछ, जो आयो अड्कियो। वाह अमेरिका।
मम्मी रेडी हो तपाईँ?
म रेडी छु, जाऊँ।
रेडी? कहाँ साडी लगाएर आइराख्नु भएको तपाईँ? बेइज्जत नगर्नुहोस् न, जानुहोस् तपाईँ जिन्स प्यान्ट लगाएर आउनुहोस्।
ठिक छ त, राम्रै छ।
नो नो, हुँदैन, झन् त्यत्रो नेपालबाट मैले जिन्स प्यान्ट धेरै लिएर आउनु भनेर भनेको थिएँ होइन? जानुहोस् जिन्स प्यान्ट लगाएर आउनुहोस् तपाईँ।
ए के हो के हो, ल एकछिन पख। ल भयो, अब ठिक छ।
हो यो ठिक छ बरु।
जिन्दगीभर त्यही साडी लाएर कसैको इज्जत गएन, अहिले यिनीहरूको इज्जत जोगाउनलाई पाइन्ट लाएर हिँड्नुपर्ने, लाजै मर्दो।